संसारको महत्त्वपूर्ण व्यक्ति को रहेछ? हामी हो।
पहिलो विद्यालय जसलाई घर भनेर भनिन्छ, त्यो घरबाट सिकेका संस्कार र संस्कृतिका कुराहरूलाई विद्यालयले अझै उजागर गर्ने, त्यसलाई चम्काउने, माझ्ने र त्यसलाई अझै परिष्कृत गरिदिने।
तपाईहरुलाई थाहै नभएर गर्न खोज्या होइन, तपाईहरुलाई थाहा छ, तर त्यसलाई अलि सहजतापूर्वक यसरी पनि त गर्न सकिन्छ नि भन्ने हिसाबले तपाईहरुलाई यो कार्यक्रममा सरिक बनाउन खोजिएको हो। र यहाँहरूले भरपुर हाम्रो डाक्टर ताराजीको जुन उहाँसँग भएको ज्ञान कौशल छ त्यसलाई भरपुर लिने प्रयत्न सक्रियतापूर्वक तपाईहरुले गर्नुहुनेछ र त्यो तपाईहरुको आफ्ना बाबु नानीहरूको शैक्षिक उन्नयनमा आज सिकेका कुराहरूले अझै केही योगदान पुर्याउनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। हामी बच्चाहरूलाई स्कुल पठाएकै छौँ के अरे भन्ने हिसाबले मात्रै अभिभावकको दायित्व पुरा हुन सक्दैन। हामी जति बालबच्चाका सर्वपक्षीय विकासमा हामीले जति ध्यान दिन्छौँ त्यति हामीले सोचे जस्तो बच्चाहरूको विकास हुन्छ। यिनै कुराहरूमा मैले तपाईहरुलाई अनुरोध गर्दै तपाईहरुको सक्रिय सहभागिताको मैले अपेक्षा लिएको छु।
जहाँ चाहिँ हुने हो, कसो मिलाएर बुझ्नु है त, कुरो मिलाएर बुझ्नुहोस् है त, बुझ्नु भएन? अर्थात् सम्यामहरू कहिलेकाहीँ कस्तो हुन्छ, विद्यालय काठमाडौँको एउटा विद्यालय थियो कि, काठमाडौँको एउटा विद्यालय, त्यहाँ विद्यालयमा पढाउने एकजना टिचर, उहाँ टिचरले विद्यालय छोडेर अर्कोमा जानुभएछ। अन्त के भन्नुभएको, सुरुन्जेल त्यो विद्यालयमा बसुन्जेल त्यो विद्यालय साह्रै राम्रो, उहाँले जब त्यो विद्यालय छोड्नुभयो सबैभन्दा नराम्रो त्यही विद्यालय। त्यस्तो नि हुन्छ त? हुन्न क्या हो। त्यही भएर आदरणीय भाइहरू, हामीले के विचार गर्नु पर्यो? हामी यसो भन्छौँ नि त, फलाना विद्यालय राम्रो, फलाना विद्यालय राम्रो भन्नुको सट्टा हाम्रो विद्यालय अलरेडी राम्रो छ, यसलाई अझ विद्यालय राम्रो बनाउनु पर्यो, अझ विद्यालय राम्रो बनाउन जानुहोस् त। जब कुमुदिनीप्रति तपाईँलाई कुनै गुनासो हुन्छ, कुमुदिनीमा आएर भनिदिनु होला। कुमुदिनीप्रति जब केही कुरा भन्नु राम्रो कुरा हुन्छ, चोकमा गएर भन्नु होला। तर हामी उल्टो गर्छौँ, कुमुदिनीको गुनासो चौतारामा गएर भन्छौँ, राम्रो कुरा स्कुलमा आएर भन्नु त भएन नि त। भनेको स्कुलको बारेमा केही गुनासो भने स्कुलमै आएर भन्यो भने बल्ल स्कुलको सुधार हुन्छ। त्यही भएर यहाँ के भन्छ, बच्चाका अगाडि के नबोल्ने, स्कुलको बारेमा नकारात्मक टिप्पणी। सरनाम्रो।
आज यस अभिभावक अभिमुखीकरण कार्यक्रममा डाक्टर तारा प्रसाद रिमाल उहाँले असाध्यै राम्रो हामीलाई संस्कार सिकाउनु भयो। हामीले सिकेथ्यौँ सिकेथेनौँ, हाम्रो बच्चाहरूलाई के सिकायौँ के सिकाएनौँ भन्दा पनि आजदेखि हामीले साँच्चै हाम्रा अभिभावक हाम्रा बच्चा बच्चीहरूलाई हामीले असल बाटोमा सिकाउनेछौँ भनेर हामीले बाचा गरेर नमन गरेर दुई थोपा आँसु झारेर यस साँच्चीकै बाचा कसम झारेका छौँ। कतिपय अभिभावकको आँखाबाट आँसु आयो, मेरो त साँच्चै यति आयो नि आँखाबाट आँसु। उहाँले हामीलाई नमस्कार गरेर टक्राउँदाखेरि हामीलाई आँसु एकदमै आँसु आयो र जे सिकाउनु भयो साँच्चै कुमुदिनीमा यति धेरै शिक्षक शिक्षिकाहरूलाई र हाम्रो सर म्यामलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो बच्चा बच्चीहरूलाई यति असल मार्गदर्शनहरू सिकाउनु भएको छ। साँच्चै असल विद्यार्थीहरू हामीले चाहेर पनि अर्को कुनै विद्यालयमा जान्छु भनेर सोद्धाखेरि अब मेरो बच्चा एलकेजीमा पढ्छ, मैले अब तिमी अर्को विद्यालय जाने है भन्दा मेरो बच्चा कति रोयो। अस्ति टिचरले भन्नुभयो अब म तिमीहरूलाई छोडेर अर्को क्लासमा जान्छु भन्दा यति घर आएर रोयो। मैले टिचरलाई भने के भनेको हजुरले भन्दा मैले अब तिमीहरू अर्को टिचरसँग जाने हो भनेको। ऊ साँच्चै घर आएर त्यसलाई एकदम नरमाइलो लागेको छ। त्यो शिक्षकले पढाइ गर्दा अर्को कक्षामा जाने हो भन्दा पनि नरमाइलो लागेछ। संस्कार सानैबाट सिकाउनु पर्छ। मैले पनि बच्चाहरूलाई सानैबाट असल संस्कार, कुनै बेला त हो अभिभावकले नराम्रो गर्छु भनेर हामीले कहिले पनि भनिन सकेसम्म राम्रो गर्छौँ भनेर हामीले भन्छौँ।
प्रधानाध्यापकज्यू र सम्पूर्ण शिक्षकज्यूहरू र सम्पूर्ण उपस्थित अभिभावकज्यूहरूलाई म आदर अनि सम्मान गर्न चाहन्छु। मैले ताराजी सरको यो अभिभावक अभिमुखीकरण कार्यक्रम र यसको जुन एक उत्प्रेरणात्मक मोटिभेसनल कार्यक्रम योभन्दा अगाडि पनि मैले दुई तीनचोटि सरलाई आफ्नै विद्यालयमा पनि बोलाएर जुन कार्यक्रम गर्नको लागि मैले योभन्दा अगाडि नवजागरण नमुना माध्यमिक विद्यालय चोरमारामा म माध्यमिक तहको शिक्षक रहँदा मैले सरलाई आफै निमन्त्रणा गरेको थिएँ। तारा सरलाई अति नै अभिभावकको मनमा बस्न सफल, त्यसै गरी देशमा मात्रै नभएर उहाँले अन्तर्राष्ट्रिय स्तरमा पनि र विभिन्न विद्यालयमा गएर यो खालको मोटिभेसनल ट्रेनरको रूपमा उहाँले धेरै प्रशिक्षण कार्यक्रमहरू दिँदै गइरहनु भएको छ। आज म मेरो बच्चालाई कुमुदिनी बोर्डिङ स्कुल PLKG मेचीमा पढाइरहेको छु, जुन तारा सरलाई मैले यहाँ देख्न पाउँदा अत्यन्तै म खुसी छु। र जुन हामीले विद्यालयमा आफ्नो बच्चालाई एउटा संस्कार सिकाएका छौँ, जुन हामीले त्यो आफ्नो घरमा पनि संस्कार सिकाउनु पर्छ, त्यस्तै गरी विद्यालयमा सिकेका राम्रा असल अभ्यासहरूलाई हामीले घरमा पनि आत्मसात गर्न सिक्नुपर्छ। त्यो कुमुदिनी विद्यालयले साँच्चीकै एउटा असल अभिभावकत्व ग्रहण गरेको मैले पाएको छु। म आफै पनि एउटा शिक्षक हो र मैले घरमा गएर नानी बाबुहरूको ती पढाइका कुराहरू, हाम्रा साँच्चै शिक्षकज्यूहरूले गरेको मेहनत, त्यहाँको जुन इन्टायर टिम, त्यहाँको अध्यक्षज्यू, त्यस्तै गरी परज्यूले गरेका ती असल अभ्यासहरू मैले पनि त्यहाँ हेर्ने गर्छु। साँच्चै मलाई गौरव लागेर आउँछ। मेरो बच्चाले जे सिकेको छ, जे विद्यालयबाट पाएको छ, साँच्चै भविष्यमा यस्तै असल अभ्यास उसले गर्दै गएमा भविष्यमा ऊ साँच्चै एउटा असल र संस्कारयुक्त बालक भएर देश निर्माणमा जुट्नेछ भन्ने मैले आशा लिएको पनि छु। जुन कुमुदिनी बोर्डिङ स्कुलले साना नानी बाबुहरूदेखि लिएर जुन त्यो विद्यालयमा पढ्ने ठुला जो विद्यार्थीहरू हुन् सबैलाई समान रूपबाट जुन व्यवहार गरेको छ र बेला बेलामा यो जुन उत्प्रेरणात्मक कार्यक्रम मोटिभेसनल ट्रेनर, एउटा नेपालमै प्रख्यात मोटिभेसनल ट्रेनर जो ताराजीको सायद उहाँ समय मिलाउनको लागि नेपालमा चाहिँ उहाँलाई धेरै समय चाहिँ लिनुपर्ने हुन्छ। योभन्दा अगाडि पनि मैले सरलाई चाहिँ आग्रह गरेको थिएँ र सरले अहिले मैले समय मसँग नभएको कारणले गर्दा म पछि आउनेछु सर भन्नुभएको थियो। म अहिले गङ्गा माध्यमिक विद्यालयको माध्यमिक तहको शिक्षक छु र त्यहाँ मैले सरलाई योभन्दा एक महिना अगाडि मैले तारा सरलाई फोन गरेको थिएँ।
अभिभावक अभिमुखीकरण कार्यक्रम लिएर यो विद्यालय उपस्थित हुँदै गर्दा लगभग समापनको स्थितिमा आइसकेका छौँ। यो कार्यक्रम झन्डै हामीले 15 दिन अगाडि नै गर्न खोजिरहेका थियौँ। हाम्रो ट्रेनरज्यूहरूको समय मिलाउन नसकेको कारणले अलिकति ढिलो पनि हुन गयो। हामीले तपाईँहरूलाई 9 गतेको समय पनि दिएका थियौँ। त्यो 9 गतेको समयमा गर्न नसकेर हामी 16 गतेमा आइपुगेका छौँ। जुन समयमा हामीले कार्यक्रम गर्ने भनेका थियौँ त्यो समयमा गर्न नसकेकोमा पनि हामी क्षमा प्रार्थी छौँ। र आज विशेष गरेर हामीलाई ट्रेनरज्यूले धेरै कुराहरू सिकाउनु भयो, धेरै कुराहरू सिक्यौँ। सिकेका कुराहरू यही हलभित्रै नै सिद्धेर पक्कै पनि जाने छैनन्। ती कुराहरू हाम्रा व्यवहारमा पनि लागू हुनेछ। घर गएर हाम्रा बाबु नानीहरूलाई सुनसुमाउनेछौँ, स्पर्श गर्नेछौँ, आफ्ना मनका कुराहरू, आज भएका गतिविधि, आज भएका कुराहरू गएर बच्चाहरूसँग छलफल गर्नेछौँ भन्ने पनि मलाई लागेको छ। किनभने धेरै सर गुरुले भनिसक्नु भएको छ, हाम्रो बच्चाहरूमा स्पर्श पुगेको छैन। स्पर्श हामीले खाना दिएर मात्र हुँदैन, विद्यालय पठाएर मात्र हुँदैन, अथवा सम्झाएर मात्र हुँदैन। प्रत्येक दिन हाम्रा बच्चाहरूलाई 8 पटक स्पर्श गर्न जरुरी हुन्छ भनेर सुरुमै उहाँले हामीलाई एउटा शिक्षा दिनुभएको छ। सायद हामीले त्यो स्पर्शलाई त्यति धेरै महत्त्व दिएका थिएनौँ होला, हामीले खासै ख्याल गरेका थिएनौँ होला। आजको दिनबाट पक्कै पनि बिहान उठ्ने बित्तिकै स्कुल जाने बेलामा, स्कुल आइसकेपछि सुत्ने बेलामा, खाने बेलामा आफ्नो समय मिलाएर स्पर्श गर्ने र भाइ बहिनीहरूका दुःख सुखका कुराहरू एकदम चित्त लगाएर सुन्नेछौँ भन्ने पनि मलाई लागेको छ। धेरै कुराहरू हामीले क्लास वाइज अभिभावक मिटिङ गर्दा पनि हामीले यी कुराहरू गरिरहेका हौँ। वास्तवमा भने धेरै कुराहरू हामी बसेर यो कुराहरू बच्चाहरूसँग बच्चाका कुरा सुन्नुपर्छ, बच्चाहरूलाई अरूसँग तुलना गर्नु हुँदैन, बच्चाहरूका फरक क्षमता हुन्, सबै बच्चाहरू क्षमतावान हुन्छन्। कुनै बच्चा पढ्न ट्यालेन्ट हुन्छ, कुनै गाउन हुन्छ, कुनै नाच्न हुन्छ, उसका क्षमता चिन्नुपर्छ भनेर प्रत्येक अभिभावक मिटिङमा हामीले भन्दै आएकै कुराहरू नै हुन्। तर आज अलिक फरक शैलीमा हामीलाई गुरुजीले यहाँ सिकाउनु भएको छ, त्यसले हामीलाई अझै बढी मनमा छोएको छ र हामीले भनेका कुरा र गुरुजीले भनेका कुरा उस्तै रहेका छन् भन्ने पक्कै पनि अभिभावकजीले मनन गर्नुहुनेछ। र आजका दिनबाट कुनै अभिभावकजीले केही गलत बच्चाहरूसँग गर्नु भएको छ भने पनि गर्नुहुने छैन र आफ्ना बच्चालाई साथी बनाएर आफ्ना कुराहरू राख्नुहुनेछ र बच्चालाई एउटा असल बाटोमा हिँड्नको लागि उत्प्रेरणा दिनुहुनेछ भन्ने हामीले त्यही विश्वासका साथ यो कार्यक्रम पनि आयोजना गरेका हौँ। हामी अब रिजल्ट इक्जाम चल्दैछ, अब भोलि तेस्रो इक्जाम हुँदैछ विद्यालयको। साँच्चै अहिले गुरुजीले भन्नुभयो जसको फर्स्ट जिपिए आएको छ, फर्स्ट हुनुभएको छ, उहाँहरूलाई एकदमै हौसलाका साथ अभिभावकहरू एकदम खुसी हुँदै हिँड्नुहुन्छ। जसको अन्तिममा हुन्छ, जो बच्चा अलिकति कमजोर हुन्छ, बच्चा अभिभावक पनि निराश हुने अनि त्यसपछि बच्चालाई अलिकति गाली गर्ने गर्नुहुन्छ, त्यो पक्कै पनि गर्नुहुने छैन। उसको पढाइमा भन्दा अरू कुरामा क्षमता छ भनेर बुझ्नको लागि पनि यो ट्रेनिङ आवश्यकता थियो, त्यही अनुरूप हामीले आज यो प्रदान गरेका हौँ। अझै समस्या के छ भने धेरै अभिभावक मैले अर्को समस्या देख्छु, हामीले यो जिपिएको एउटा चाहिँ सरकारबाटै आएको छ, हामीले बाध्यतावश फर्स्ट सेकेन्ड थर्ड तिनवटा छुट्याउँछौँ, तर अरूलाई हामीले सबैलाई जिपिएमा आधारमा हामीले रिजल्ट दिएका हुन्छौँ, A plus A, B plus B भनेर। तर के हुन्छ, मेरो बच्चा कुन ऱ्याङ्कमा छ हजुरलाई त्यो लेजर हेर्न अति जरुरी हुन्छ। तसर्थ लेजर हेर्ने होइन, मेरो बच्चा जुन ठाउँमा छ ठिक छ भन्ने उद्देश्यले पनि हजुरहरूले बुझ्न जरुरी छ। किनभने बच्चालाई अनावश्यक प्रेसर दिन जरुरी छैन। बच्चा साँच्चै पनि फर्स्ट सेकेन्ड भएका बच्चाहरू पनि अहिले यतै कतै हल्लेर बसेको देखिन्छ, तर कमजोर बच्चाहरू अहिले मलाई लाग्छ मैले पढाइरहेका, मेरै विद्यालयबाट पढाइरहेका केही कमजोर बच्चाहरू थिए। सेभेनमा 7वटै विषय लाग्ने, एटमा पनि 6वटा विषय लाग्ने बच्चाहरू थिए। अहिले यही बर्दघाट नगरपालिकाभित्रै सफल व्यवसायी भएर उहाँहरू रहनु भएको छ। मैले सायद नाम भन्नु पर्दैन, कतिजनालाई थाहा पनि छ। किनभने पढेर मार्क्स ल्याउने भन्ने कुरा कसैको केमा क्षमता हुन्छ, कसैको केमा क्षमता हुन्छ, आफ्नो ठाउँमा छ। फर्स्ट सेकेन्ड हुने अहिले हाम्रो गुरुजीले प्रत्येक 9009वटा हाम्रो चाहिँ बच्चाहरूको क्षमता हुने सिकाइसक्नु भएको छ, देखाइसक्नु भएको छ। हामीले हाम्रा बच्चाका क्षमता पक्कै चिन्नेछौँ। बच्चाले घरमा गरेका व्यवहार, स्कुलमा गरेका व्यवहार अनुसार आफ्ना बच्चाका क्षमता चिन्नेछौँ र त्यही अनुरूप हामीले हाम्रा बच्चालाई चाहिँ प्रेरणा दिनेछौँ र त्यही क्षेत्रमा बच्चालाई अगाडि बढ्नको लागि उत्प्रेरणा दिनेछौँ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र अनावश्यक प्रेसरले बच्चालाई एकदम गलत काममा जानको लागि चाहिँ प्रेरणा हुन्छ। हामीले अनावश्यक चाहिँ प्रेसर बच्चालाई नदिउँ। यो सानो उमेरका बच्चाहरू हामी जे जस्तो बनाउन चाहन्छौँ त्यस्तै बच्चा बन्छ भन्ने उदाहरण धेरै गुरुजीले दिइसक्नु भएको छ। तर समस्या के छ, बच्चा गलत हो, हामी सही छौँ, बच्चा सुध्रिनुपर्छ, हामी सुध्रिन जरुरी छैन भन्ने मैले धेरै अभिभावकमा देख्छु। सबभन्दा पहिला मैले अभिभावक ट्रेनिङमा पनि मैले भन्दै आएको, सुध्रिनु पर्ने पहिला अभिभावकहरू नै हुनुहुन्छ। पहिला आफू सुध्रियौँ, त्यसपछि बच्चा स्वतः सुध्रिन्छ भन्ने कुरा आज यहाँबाट पनि सिकेको कुरा हो। पक्कै पनि भोलिको दिनबाट हामी सबैजना आफ्नो बच्चाको लागि सुध्रिनेछौँ र बच्चा स्वतः सुध्रिनेछ। तपाईँ सुध्रिएपछि, तपाईँ एउटा सही बाटोमा हिँडेपछि पक्कै पनि बच्चा स्वतः सुध्रिनेछ भन्ने विश्वास विद्यालयले लिएको छ र हजुरको बच्चाको पनि उज्जवल भविष्य त्यही अनुरूप नै बन्नेछ भन्ने हामीले सोचेका छौँ। र हरेक बच्चाका क्षमता अनुसारका कार्यक्रमहरू हामीले पनि विद्यालयमा नयाँ नयाँ योजनाहरू अहिले लिएर आएका छौँ। अहिले विद्यालयमा एउटा परिवर्तन पनि भएको छ, एउटा प्रिन्सिपल परिवर्तन हुनुभएको छ। झन्डै 4 महिना लगभग भइसकेको छ परिवर्तन भएको। 4 महिनामा हामीले योजनाहरू बनाएका छौँ। विद्यालयलाई अझ फरक तरिकाले कसरी लान सकिन्छ, यस्तै खालका ट्रेनिङहरू।
म जान
भोगेको घटनाहरू हजुरहरूलाई सुनाउन चाहन्छु, किनभने सरहरूले डाक्टर ताराप्रसाद गिरीजीले भनेको कुराहरू चाहिँ पुष्टि गरिसक्नुभयो, त्यही कुरामा म पुष्टि गर्न चाहन्न, म अर्को सब्जेक्टमा बोल्न चाहन्छु। किनभने संस्कार भनेको यस्तो विषय रहेछ कि मलाई सिलाइ कटाइ सिक्नु एकदमै रहर थियो है।